हामीसँग हुन्छ उदयपुर जिल्लाको कटारी नगरपालिकाका नगर प्रमुख मेयर राजेश चन्द्र श्रेष्ठ हुन्छ। यो हिमपात दैनिक पत्रिका चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 2068 साल जेठ 29 गतेदेखि प्रकाशन सुरु भएको र यो 13 वर्ष पुरा गरेर 14 वर्ष अवसरमा लागेको अवसरमा यो पत्रिकालाई शुभकामना मन्तव्यसहित यहाँहरूले कटारी नगरपालिकाले चाहनुभएको पत्रकारिता कस्तो, पत्रकारिताले भूमिका कस्तो खेल्छ र यो समाज परिवर्तनको निम्ति कटारी नगरपालिका डेभलपको निम्ति चाहिँ पत्रकारहरूबाट कस्तो अपेक्षा चाहनुभएको आफ्नो भनाइ राखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद बुद्धिजी। सर्वप्रथम त यो हिमपात सन्देश पत्रिकाको चाहिँ 13औँ वर्ष पुरा भएर 14 वर्षमा तपाईँहरूको यो वार्षिक उत्सव हुँदै गर्दाखेरि यसको उत्तरोत्तर प्रगति र उन्नतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हिमपात सन्देश पत्रिका हामीले बेला बेलामा सधैँ हामीले हेर्ने गरेकै छौँ।
तपाईँको पुरानो त्यस कारणले गर्दा।
यसमा चाहिँ नितान्त खोजमूलक खबरहरू हामीले हेर्ने गरेका छौँ। लुकिएका जुन समाचारहरू भयो अथवा जुन खोज समाचारहरू चाहिँ तपाईँहरूले एकदमै त्यसलाई विशेष ध्यान दिएर चाहिँ आफ्नो पत्रिकामा छाप्ने तपाईँले गर्नुभएको छ। त्यसको लागि यो पत्रिकालाई चाहिँ फेरि पनि उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिलेको अवसरमा उदयपुर जिल्लामा ब्ल्याक एन्ड व्हाइट पत्रिका केही दुई तिनवटा पत्रिका छ, ती पत्रिकाहरू पनि बन्द हुने अवस्थामा छ। तर यो हिमपात दैनिक पत्रिका उदयपुर जिल्लाकै बोर्ड सिट पहिलोको थियो। तपाईँ कान्तिपुर नागरिक जस्तै 12 पृष्ठको एउटा रङ्गिन पत्रिका चाहिँ प्रकाशन जो छापाखाना हामीसँग छैन। यो पत्रिकालाई टिकाइरहन चाहिँ र यो पत्रिकाले कस्तो भूमिका खेल्छ, तपाईँहरूको स्थानीय तहको सरकार प्रमुखहरूको चाहिँ के भूमिका रहन्छ?
त्यो त उदयपुर जिल्लामै स्थानीय तहबाट चाहिँ अथवा स्थानीय पत्रकार गर्ने साथीहरूले जुन खालको यो 12 पेजको रङ्गिन पत्रिका छाप्नु भएको छ, त्यसको लागि चाहिँ अब उदयपुर जिल्ला हामी सबै गौरवान्वित हामीले महसुस पनि गरेको छौँ। र यो पत्रकारितालाई टिकाउनु अथवा यो हिमपात पत्रिकालाई टिकाउनुको निमित्त चाहिँ सबै पालिकाबाट चाहिँ सकारात्मक सहयोग गर्नुपर्ने हुन्छ। त्यसमा कटारी नगरपालिकातर्फबाट चाहिँ स्थानीय पत्रकारिताको प्रबन्धनको लागि अथवा उदयपुर जिल्लाभित्र रहेको पत्रकारिताको प्रबन्धनको लागि चाहिँ विशेष गरेर कटारी नगरपालिकाले पनि आवश्यक अनुसारको साथ सहयोग गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।